प्रिय मित्र, सुखको आधार के हो? हामी कसरी सुखी हुने, हामी कसरी खुसी हुने? चाहे तपाईले सुखको कुरा गर्नुहोस् अथवा खुसीको कुरा गर्नुहोस्, खुसी र सुख दुईटा अलग अलग शब्द भए पनि यसको अर्थ लगभग उस्तै हो। हामी जीवनमा चाहेको पनि यही हो, सुखी हुने, खुसी हुने हाम्रो इच्छा पनि हो। त्यसो भएदेखि हामी कसरी खुसी हुन सक्छौँ त? हामी कसरी सुखी हुन सक्छौँ त? आउनुहोस्, आज हामीले यही सुख र खुसीका बारेमा कसरी खुसी हुने, कसरी सुखी हुने भन्ने सन्दर्भमा चर्चा गरौँ। त्यसो भए सुख हुने, खुसी हुने, सुखी हुने सूत्रहरू के के हुन् त? जीवनका धेरै धेरै विषयहरूले हामी सुखी हुन्छौँ अथवा दुखी हुन्छौँ अथवा प्रसन्न हुन्छौँ अथवा अप्रसन्न हुन्छौँ। सामान्यतया सुखका सूत्रहरू के के हुन्? आउनुहोस्, आज हामीले सुखका सातवटा सूत्रका बारेमा चर्चा गर्नेछौँ। सुखका सूत्र जान्ने यो सत्सङ्गमा सहभागी हुनुभएकोमा तपाईलाई म लक्ष्मण भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, अभिवादन, अभिनन्दन गर्न चाहन्छु। प्रिय मित्र, हामी सुखी हुने सबैभन्दा पहिलो आधार भनेको, पहिलो सूत्र भनेको सधैँ सकारात्मक बन्ने प्रवृत्ति हो। सधैँ सकारात्मक, जेसुकै भए हुँदाखेरिमा पनि त्यसलाई सकारात्मक ढङ्गले हामीले ग्रहण गर्ने बानीको विकास भयो भने हामी खुसी हुन सक्छौँ। तर हाम्रो दृष्टि कस्तो छ त भन्दाखेरिमा हरेक कुराहरूमा चाहिँ घाटा खोज्ने, हरेक कुराहरूमा नराम्रो दृष्टि राख्ने। कोही आउँछ हामी दुखी हुन्छौँ, कोही जान्छ हामी दुखी हुन्छौँ। केही चिज पाउँदाखेरिमा, गुमाउँदाखेरिमा त्यसले हामीलाई सुख र दुःखमा बाँडिदिन्छ। उज्यालो हुन्छ हामी दुखी हुन्छौँ, अँध्यारो हुन्छ हामीले गुनासो गर्छौँ, दिन हुन्छ हामीले गुनासो गर्छौँ। यो हामीभित्र जब दृष्टि हाम्रो अपवित्र हुन्छ, दृष्टि दोषी हुन्छ, त्यसपछि हामी कहिल्यै पनि सुखी हुन सक्दैनौँ, प्रसन्न हुन सक्दैनौँ। प्रसन्नताको पहिलो आधार भनेको सकारात्मकता। चाहे घाम लागोस्, चाहे अँध्यारो होस्, चाहे उज्यालो होस्, चाहे तपाईँको कसैले प्रशंसा गरून्, चाहे निन्दा गरून्, हरेक चिजहरूमा तपाईँ मुस्कुराइदिन सक्नुभयो भने, पोजिटिभ हुन सक्नुभयो भने, सकारात्मक हुन सक्नुभयो भने तपाईँ खुसी हुनुहुन्छ। त्यसले तपाईँको मस्तिष्कमा कुनै पनि किसिमको बर्डन पैदा गर्दैन, बोझ पैदा गर्दैन। कतिपय मानिसहरूले तपाईँलाई तथानाम गाली गरेका हुन सक्छन्, तपाईँसँग झगडा गरेका हुन सक्छन्, प्रतिकूल परिस्थितिको सिर्जना गरेका हुन सक्छन्। प्रतिकूल परिस्थितिको सिर्जना गर्ने ती मानिसहरूप्रति पनि तपाईँ क्षमाशील बन्न सक्नुभयो भने, उनीहरूका गल्तीहरूलाई पनि, दोषहरूलाई पनि क्षमा गर्न सक्नुभयो भने तपाईँ खुसी भएर जानुहुन्छ। किनकि तपाईँले क्षमा दिएको त्यो व्यक्तिले कुनै न कुनै पलमा गएर तपाईँसँग अनुग्रहित हुन पाउँछ, तपाईँलाई आभार व्यक्त गर्ने अवस्थामा ऊ पुग्छ। कसैले तपाईँप्रति कृतज्ञता व्यक्त गर्नु, आभार व्यक्त गर्नु भनेको तपाईँकै सुखको कारण हो। त्यसैले सुखको सबैभन्दा पहिलो सूत्र सदैव सकारात्मक। हरेक अवस्थाहरूमा तपाईँसँग जे छ, तपाईँले जे प्राप्त गर्नुभएको छ, जे जस्तो चिजहरू छ, मानिसहरूले तपाईँलाई जे दिएका छन् दिएका छैनन्, तपाईँसँग जे छ छैन, ती सबै अवस्थाहरूमा तपाईँ सकारात्मक भइदिनु भयो भने, हुने हुनामीप्रति तपाईँ सकारात्मक भइदिनु भयो भने तपाईँ सुखी हुन सक्नुहुन्छ, हामी सुखी हुन सक्छौँ। यो सुखको पहिलो सूत्र हो। सुखको दोस्रो सूत्र हो वर्तमानमा बाँच्नु, लिभ एट प्रेजेन्ट। हामी किन दुखी हुन्छौँ त भन्दा हिजोका कुरा सम्झेर दुखी हुन्छौँ, भोलिका कुरा सम्झेर दुखी हुन्छौँ, बितेको विगतलाई सम्झिएर, अब आउँदै गरेको आगतलाई सम्झिएर, भविष्यका विषयमा चिन्ता गरेर हामी दुखी हुने गर्दछौँ। तर वर्तमानमा कुनै पनि किसिमको दुःख छैन, चिन्ता छैन। अहिले जे हामीसँग छ त्यो नै सबै थोक हो। हामी जहाँ बसेका छौँ, जुन अवस्थामा बसेका छौँ, यो नै हामीलाई सुख दिने कारण हो। यदि तपाईँले वर्तमानमा भएको वस्तुप्रति, वर्तमानमा भएको कुराप्रति असन्तुष्टि व्यक्त गर्नुभयो भने, दुखी हुनुभयो भनेदेखि तपाईँ कहिले पनि खुसी हुन सक्नुहुन्न। यसकारण हामीसँग प्राप्त भएका मानिसहरू, हामीसँग उपलब्ध धन सम्पत्ति, हामीसँग उपलब्ध पद प्रतिष्ठा, हामीसँग उपलब्ध ऊर्जा, हामी जुन अवस्थामा जे छौँ त्यो नै हाम्रो लागि पर्याप्त छ भन्ने सोचेर हामीले आजको अवस्थामा, अहिलेको अवस्थामा हिजोका कुरा बिर्सिएर भोलिका कुरालाई अनावश्यक रूपमा नसम्झिएर हामीले जीवनलाई बाँच्ने, जिउने कोसिस गऱ्यो भनेदेखि हामी प्रसन्न हुन सक्छौँ। यो प्रसन्न हुने दोस्रो सूत्र हो। प्रसन्न हुने तेस्रो सूत्र हो परोपकार, पर प्लस उपकार। नीतिमा पनि भनिएको छ, धर्म गर्नको लागि धन चाहिन्छ, धनले धर्म गर्ने हो। रुपैयाँ पैसा धन सम्पत्ति कमाइसकेपछि आखिर त्यो अरू कसैको निम्ति खर्च गरिएन भने, परोपकारका लागि लगानी गरिएन भने हामी खुसी हुन सक्दैनौँ। अरू कसैलाई अलिकति पनि परोपकार गर्न पाइयो, सुखी बनाउन पाइयो, अरूलाई हँसाउन पाइयो भने हामी स्वयं पनि हाँस्ने अवसर प्राप्त गर्दछौँ। त्यसकारण परोपकार हामीलाई खुसी दिने अर्को कारण हो। तपाईँको घरमा कुनै मानिस माग्न आइपुग्यो, तपाईँले 15 रुपियाँ, 20 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 50, 100 जति छ दिएर सहयोग गर्नुभयो भनेदेखि त्यो व्यक्तिको अनुहारमा मुस्कान प्राप्त हुन्छ अनि त्यो माग्ने मान्छेको अनुहारको मुस्कान देखेर तपाईँको अनुहारमा पनि मुस्कान पैदा हुन्छ। यसकारण तपाईँले दिएर परोपकार गरेर, अर्काको उपकार गरेर, अर्काको हित गरेर पनि आफ्नो खुसी वृद्धि गर्न सक्नुहुन्छ। परोपकार खुसी हुने अर्को एउटा सूत्र हो। त्यसपछि हामी खुसी हुने अर्को सूत्र हो स्वस्थ जीवनशैली। धेरै मानिसहरू रोगका कारणले दुखी हुन्छन्। हामीहरूलाई पनि विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। रोगहरूले चाहिँ हाम्रो खुसी लुट्छन्, हाम्रो खुसी अपहरण गर्ने काम गर्छन्। त्यसैले स्वस्थ जीवनशैली भयो भनेदेखि हामीले स्वास्थ्यको अभिवृद्धि गर्न सक्छौँ। हामी स्वस्थ जीवनशैलीका कारण स्वस्थ हुन सक्छौँ। जब व्यक्ति स्वस्थ हुन्छ अनि त्यसपछि ऊ मस्त हुन्छ। स्वस्थ हुनका लागि हामीले स्वस्थ जीवनशैली अपनाउनु पर्यो। ठिक समयमा सुत्न पर्यो, ठिक समयमा उठ्न पर्यो, ठिक समयमा खानु पर्यो, ठिक समयमा त्यसको त्याग गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, हरेक कुराहरू सबै नियमित गर्नु पर्यो। योग, व्यायाम, ध्यान, प्राणायाम, निदिध्यासन आदि इत्यादि विभिन्न कुराहरूलाई अपनाएर एउटा आदर्श जीवनशैली हामी निर्माण गर्न सक्यौँ भने त्यो जीवनशैलीलाई स्वस्थ जीवनशैली भनेर भनिन्छ। स्व भनेको स्वयं र स्थ भनेको रहनु। आफ्नो स्वभावमा, आफ्नो पहिचानमा, आफ्नो अवस्थामा, आफ्नो आनन्दमय स्थितिमा रहन सक्नु नै वास्तवमा स्वस्थ हुनु हो। र त्यही स्वस्थ जीवनशैली भनेको त्यो स्वस्थ प्रकृतिको दैनिक जीवन प्रक्रिया यदि हामीले अपनायौँ भने हामी खुसी हुन सक्छौँ। खुसी हुने यो अर्को सूत्र हो। त्यसपछि विद्वानहरूले भनेका छन्, खुसी हुनका लागि तिमीले आफ्नो मनको आवाजलाई सम्मान गर्नुपर्छ। अन्तस्करणको आवाज सुन्नु यो पनि खुसी हुने अर्को तरिका हो। कुनै घटना घट्यो अथवा तपाईँको बारेमा अरू कसैले मूल्याङ्कन गरेका हुन सक्छन्, विभिन्न खालका मूल्याङ्कन गरेका हुन सक्छन्, बाहिरी मानिसहरूले विभिन्न कुराहरू भन्नेका हुन सक्छन्। ती बाहिरी मानिसहरूले भनेका कुराहरू तपाईँले सुन्न थाल्नुभयो, कसैले ठिक कुरा भन्छन्, कसैले बेठिक कुरा भन्छन्, कसैले तपाईँको बारेमा राम्रो भन्लान्, कसैले नराम्रो भन्लान्। वास्तवमा त्यो कुरा राम्रो हो कि नराम्रो हो, तपाईँ राम्रो हो कि नराम्रो हो, तपाईँ स्वयं ठिक हो कि बेठिक हो, त्यो कुरा निर्क्यौल गर्ने चाहिँ तपाईँकै विवेक, तपाईँकै अन्तस्करणका आधारमा हो। तपाईँभित्रको जुन चैतन्य छ, जुन चेतना छ, त्यसले नै ठिक र बेठिकको निर्क्यौल गर्न सक्छ। अरू मानिसहरूले भनेका कुराहरू, बाहिरी मानिसले भनेका कुराहरूलाई तपाईँले सुन्न सक्नुहुन्छ, तर निर्णय लिने बेलामा तपाईँले आफ्नो विवेकलाई, आफ्नो अन्तस्करणलाई सोध्नुभयो भनेदेखि, उसको आवाजलाई सुन्नुभयो भनेदेखि तपाईँ कहिले दुखी हुनु पर्दैन। हाम्रो अन्तस्करणको ठुलो आवाज हुन्छ। हेर्नुहोस्, हामीले आफूलाई कहिले पनि ध्यान दिएका छैनौँ। हाम्रो ध्यान जति बाहिरी मानिसहरूमा छ। बाहिरी मान्छेहरूले काम गर भने हामी गर्ने, काम नगर भने नगर्ने। यसैले हामी त यस्तो भएका छौँ कि अरूका खेलौना भएका छौँ। कहिले पनि हामी आफूभित्र प्रवेश गरेनौँ। हाम्रो मनले हामी के बन्ने हो त्यो कुरा भनिरहेको हुन्छ। हाम्रो मनले, हाम्रो अन्तस्करणले, हाम्रो भित्री विवेक शक्तिले के कुरा गर्नुपर्ने हो त्यो कुरा भनिरहेको हुन्छ। सत्य के हो त्यो पनि भनिरहेको हुन्छ। हामी कति क्षमताशील छौँ त्यो पनि भनिरहेको हुन्छ। हाम्रा के के कमजोरी छन् त्यो पनि भनिरहेको हुन्छ। तर हामीले हाम्रो आवाजलाई सुन्दैनौँ, दबाइरहन्छौँ र बाहिरी मानिसका आवाजहरूलाई सुन्छौँ, जसका कारणले हामी तनावमा पर्छौँ, दुखी हुन्छौँ। यदि हामीले आफ्नो अन्तस्करणको आवाज सुन्यौँ भने, हाम्रो अन्तर्हृदयको आवाजलाई सुन्यौँ भनेदेखि हामी खुसी हुन सक्छौँ। यो पनि खुसी हुने अर्को विधि हो। त्यसपछि खुसी हुने अर्को सूत्र भनेको स्वतन्त्र रहनु। स्व भनेको स्वयंमा, तन्त्र भनेको शासन गर्ने अवस्थामा रहनु। स्वयंको शासन, आफ्नो शासनमा आफू रहने कामलाई स्वतन्त्र भनिन्छ। तपाईँले काम गर्ने क्रममा, तपाईँले आफ्नो लक्ष्य बनाउने क्रममा, तपाईँले जीवन व्यवहार गर्ने क्रममा आफ्नो खुसी आफूले चाहे अनुसारको काम गर्न सक्नुभयो भने तपाईँ स्वतन्त्र हुनुभयो। तपाईँको निर्णयमा तपाईँको हात हुनु जरुरी छ। तपाईँले आनन्दसँग कुनै पनि किसिमको बन्धनबाट तपाईँ मुक्त हुनु जरुरी छ, किनकि हामी आखिरमा स्वतन्त्र हौँ, हाम्रो आफ्नै पहिचान छ। त्यसो भएको हुनाले हामीले कुनै पनि कुराहरूमा निर्णय गर्दाखेरिमा, काम गर्दाखेरिमा अथवा कुनै नयाँ अभियानहरू सञ्चालन गर्ने क्रममा हामी स्वतन्त्र भएर रहन सक्नुपर्छ। अर्थात् कुनै पनि चिजमा हामी बाँध्यौँ भने हामी दुखी हुन सक्छौँ। चाहे कुनै दर्शन होस्, चाहे कुनै पेसा होस्, चाहे कुनै व्यवसाय होस्, चाहे कुनै मान्यता होस्, हरेक मान्यताहरू, हरेक दर्शनहरू, हरेक विषयहरूबाट हामी मुक्त हुन जरुरी छ। होइन, विषयहरूमा हामी बाँधियौँ भनेदेखि हामी कहिले पनि खुसी हुन सक्दैनौँ। त्यसैले हाम्रो स्वभावै के हो त, हामी मुक्त आत्मा हौँ, हामी स्वतन्त्र छौँ। त्यसैले हामीले स्वतन्त्र भएर बाँच्न कोसिस गर्नुपर्दछ। यसले नै हामीलाई के गर्छ त? खुसी दिन्छ। बन्धनले कहिले पनि हामीलाई खुसी दिन सक्दैन, हामी सुखी हुन सक्दैनौँ, प्रसन्न हुन सक्दैनौँ। यस प्रकार हामीले छवटा सुखी हुने सूत्रहरूका बारेमा थाहा पायौँ। अब हामीसँग सातौँ सूत्र छ, त्यो हो प्रकृतिसँग जोडिने काम। सबै कुरा भयो, तर प्रकृतिका बीचमा हामी गएनौँ भने हामी कहिले सुखी हुन सक्दैनौँ। तपाईँले बाहिर निस्केर यसो हेर्नुहोस् त, नदी किनारहरूमा जानुहोस् त, कस्तो रमाइलो छ, कस्तो आनन्द छ। नदी किनारहरूमा जाँदा पनि शरीरको आधा बोझ कम भएको अनुभूति हुन्छ। जङ्गलतिर जानुहोस्, हिमालतिर जानुहोस्, पहाडतिर जानुहोस्, घुम्नुहोस्, प्रकृतिको बीचमा चराचुरुङ्गीहरू उड्दै गरेको दृश्य हेर्नुहोस्, जीव जनावरहरू दौडिँदै गरेको दृश्य हेर्नुहोस्, कस्तो रमाइलो। यसैले खुसी भनेको प्रकृतिमा छ आत्मीय मित्र। प्रकृतिसँग जोडिनुहोस्। यसको अर्थ के त भन्दा प्रकृतिका बीचमा जाउँ। उद्यानमा बस गई सब तत्त्व खुल्छन् भनेर हाम्रा महाकविले पनि भन्नुभएको छ। जब बगैँचामा जान्छौँ, फुल्दै गरेका फुलहरूले चाहिँ जीवनको रहस्य बताइरहेका हुन्छन्। आँधी हुरीका बीचमा पनि तिमी फुल्न सिक भन्ने दर्शन दिइरहेका हुन्छन् फुलहरूले पनि। त्यस प्रकार नदीका किनारहरूले पनि हामीलाई त्यो सन्देश दिएका हुन्छन्। पहाडहरूले, हिमालहरूले, खुसी भनेकै त्यही छ। त्यसैले हाम्रो घरमा कहिलेकाहीँ हामीले कामबाट मुक्ति प्राप्त गर्नका लागि नदी किनारहरूमा जाने गर्छौँ, हिमालहरूमा जाने गर्छौँ। युरोपतिरका थुप्रै थुप्रै मानिसहरू त्यहाँ उनीहरूलाई नपुगेको के छ र? सबै कुरा छ, सबै खुसी छन्, सबै कुरो छ, भौतिक संसाधन सबै छ, र पनि उनीहरू नेपाल घुम्न आउँछन्। नेपालमा आएर बजारमा बस्दैनन् उनीहरू, काठमाडौँमा बस्दैनन्, सहर बजारमा बस्दैनन्, उनीहरू पहाड जान्छन्, हिमाल जान्छन्, जङ्गल घुम्छन्, त्यसपछि नदीका किनारहरूमा घुम्छन् र खुसी हुन्छन्। अर्थात् खुसी जे छ प्रकृतिकै कोखमा छ। हामीले घरमा फुल फुलाएका हुन्छौँ, बोट बिरुवा उमारेका हुन्छौँ, बगैँचा बनाएका हुन्छौँ। बगैँचा बनाएको घर, फुल उमारेको घर, बिरुवा उमारेको घर, हरियाली भएको घर कसलाई मन पर्दैन? त्यसैले त्यो के त भन्दा प्रकृतिको हरियालीमै, प्रकृतिमै जे छ सबै थोक छ, आनन्द छ। र यस प्रकार यी सातवटा सूत्रहरूलाई हामीले जीवनमा अवलम्बन गऱ्यौँ भने हाम्रो जीवन सुखी हुँदै जान्छ भनेर विभिन्न विद्वानहरूले व्यक्त गरेका छन्। फेरि मैले यहाँहरूका बीचमा ती सात सूत्रहरूलाई एकचोटि दोहोऱ्याउन चाहेँ। पहिलो सूत्र हो, हामी सदैव सकारात्मक बन्नुपर्दछ। जे हुन्छ त्यो राम्रो हुन्छ, कुनै पनि चिज नराम्रो हुनेवाला छैन। कोही जन्मिएको छ राम्रो छ, कोही मरेको छ त्यो पनि नराम्रो छैन, आँधी हुरी आएको छ त्यो पनि नराम्रो छैन, घाम लागेको छ त्यो पनि राम्रो छ। सबै राम्रा छन्, सबै नराम्रा छन्, सबै नराम्रा छन्, सबै राम्रा छन्। अर्थात् राम्रो नराम्रो भन्ने कुरादेखि माथि भएर सबैलाई राम्रो ठानौँ, सबै राम्रो देखौँ, सबै जे हुन्छ राम्रो हुन्छ भन्ने भावनाले हामीलाई सुख दिन्छ, खुसी बनाउँछ। यो पहिलो सूत्र हो। दोस्रो सूत्र हो परोपकार। परोपकार पुण्याय पापाय परपीडनम। अरूलाई दुःख दियौँ भने हामीलाई पीडा हुन्छ, तर अरूको सेवा सहयोग गऱ्यो भने आनन्दको अनुभूति हुन्छ। तेस्रो सूत्र हो वर्तमानमा बाँच्ने। आज जे छ, हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यो नै सबै थोक हो। नभएका कुराको कल्पना गर्न थाल्यौँ भने, नभएका कुराको, बितेको कुराको चिन्ता गर्न थाल्यौँ भने हामी कहिले खुसी हुन सक्दैनौँ। यो तेस्रो सूत्र हो। स्वस्थ जीवनशैली भयो भने जीवन स्वस्थ हुन्छ, रोगमुक्त हुन सकिन्छ, त्यसबाट पनि हामी खुसी हुन सक्छौँ। त्यसपछि जब हामीले आफ्नो मनको आवाज सुन्छौँ, हाम्रो आवाज सुन्छौँ, हाम्रो सम्भावनाको दर्शन गर्छौँ र हाम्रो क्षमताको दर्शन गर्छौँ, त्यसपछि त्यसको आधारमा काम गरिसकेपछि हामी खुसी हुन्छौँ, प्रसन्न हुन्छौँ। अर्को सूत्र छ, हामी सदैव स्वतन्त्र रहनुपर्छ। कुनै पनि किसिमको बन्धन हामीलाई स्वीकार्य छैन। बन्धन नै के हो त दुःख हो, मुक्ति नै के हो त सुख हो। र सबैभन्दा महत्त्वपूर्ण प्रकृतिको बिचमा जानु, प्रकृतिसँग जोडिनु नै हाम्रो सुखको अर्को स्रोत हो। अत्यन्त प्रेमका साथ, अत्यन्त निष्ठाका साथ तपाईँ हाम्रो यो छोटो सत्सङ्गमा सहभागी भइदिनु भयो। यसका लागि तपाईँभित्र विद्यमान आनन्द स्वरूप परमात्मालाई हामी फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँको यो साथ, यो समयको लागि फेरि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। नमस्कार।